आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, उदाउँदो सूर्यको आगमनसँगै आजको शुभ बिहानी सुरुवात भइसकेको छ। आज पनि म तपाईहरुलाई फेरि पनि गत वर्ष झैँ आज पनि नाङ्गी देवीको दर्शन गराउने जमर्को गरिरहेको छु। यतिखेर हामी घरबाट निस्किसकेका छौँ। अबको केही क्षणमा हामी माथि जङ्गलको बाटो हुँदै माथि भेरीगोठ पुगेर भेरीगोठबाट पाठो लिएर हामी मन्दिरतर्फ प्रस्थान गर्नेछौँ। हजुर, हामी यसरी यो मकैबारीतिर हिँडिरहेको अवस्था हो र विशेषमा तपाईँहरूलाई विभिन्न फलफुलहरू पाकेको अवस्था पनि देखाइरहेको छु। भने यतिर मकै एकदमै राम्रो भएको छ। यहाँ विगतमा असिनाले मकैलाई केही मात्रामा हान्ती पुर्याउँथ्यो भने अहिलेसम्म यो वर्ष भने अहिलेसम्म असिना परेको छैन र नपरोस् पनि भन्न चाहन्छन् यहाँका कृषकहरू। हजुर, यतिखेर भने तपाईँहरूलाई मैले यसभन्दा अगाडि नै उद्घोष गरिसकेको थिएँ। म तपाईँहरूलाई भेडा देखाउने छु भनेर उद्घोष गरिसकेको थिएँ। भेडागोठका कुकुरका छाउराहरू यसरी आफ्नै पारामा आफ्नै धुनमा रमाइरहेको हामी देख्न सक्छौँ। यसरी भेडाहरू यसरी चौरमा यसरी रमाइरहेको अवस्था छ। यो पनि साँढ नै हो। यो करिब एक वर्षको। यसरी भेडाहरूलाई यो चैत्र वैशाखमा यसरी बिहानी पख मिरिमिरे घामसँगै छोडिन्छ र त्यसपछि यो भेडाहरू बिस्तारै दिउँसोको घाम भएपछि यो करिब 11 बजेतिर गोठतिर फर्कन्छ। यो गोठतिर फर्कने क्रममा हो भने गोठतिर फर्केपछि करिब यी भेडाहरू करिब 2 बजेसम्म यस्तो काँडो झाङमुनि अर्थात् ठुलो रुखको शीतलमा बस्ने गर्दछन् र त्यसपछि करिब 3 बजेतिर, दिउँसोको 3 बजेतिर, अपराह्नको 3 बजेतिर यो भेडाहरू पुनः फेरि चरनतर्फ लाग्ने गर्दछन् र बेलुकीको 5-6 बजेतिर फेरि आफ्नो वासस्थानमा जाने गर्दछन्। भने यतिखेर करिब 8:30 बजेको समयमा गोठतर्फ फर्कन लागेको अवस्था हो यो भेडा।
यसरी हामी बाटोमा यसरी फुलहरू फुलेको रमाइलो दृश्य तपाईँहरूलाई देखाउँदै हामी करिब करिब मन्दिरको नजिक नजिक आइपुगेका छौँ। हामी नजिकमा पुगेर मन्दिरको आसपासको गतिविधिहरू र मन्दिर क्षेत्र परिसर हामी तपाईँहरूलाई देखाउने सम्भव गरिरहेका छौँ र देखाउँछौँ पनि। यो बाटोमा फलामे ढुङ्गा भनेर चिनिन्छ यसलाई। यहाँको यस ठाउँलाई फलामे ढुङ्गा भनेर नामाकरण गरिएको छ र यसको तथ्य ढुङ्गामा फलाम मिसिएको भएर यस ठाउँलाई फलामे ढुङ्गा नाम राखिएको। हजुर, कुनै टका बनमाराले बनाइ खायो भन्ने गाना बजारमा एकदमै चर्चा अवस्थामा थियो भने यतिखेर साँच्चीकै त्यो गीतको सार अहिलेको अवस्थामा यो मिल्दोजुल्दो छ। यहाँ बनमाराले बनाइ होइन, पुरै खेतबारी नै खाइसकेको अवस्था छ।
आमा।
भेटीहरू यसरी चढाइएको अवस्था छ र यहाँ देवी देउरालीहरूको बोटहरू राखिएको अवस्था छ र यहाँ भक्तजनहरू पूजा गरिएको अवस्था देख्न सकिन्छ। लेखमा चिसो सिरितोसँगै यतिखेर भने लेखलाई कुहिरोले ढाक्दै आइरहेको छ।
कसरी बनाएर।